प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले विरोध कायमै राखेका छन्।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका तर्फबाट नेकपा एमालेका सांसद गणेश सिंह ठगुनालाई बोल्न समय दिएको थियो। सांसद ठगुनाले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले संसदबाट माफी माग्नुपर्ने आफूहरूको माग कायमै रहेको बताएका छन्। उनले आफूहरूको माग पूरा नभए विरोध नरोकिने स्पष्ट पारेका छन्। सांसद ठगुनाले उचित व्यवस्थापन बिना नै सुकुम्बासीहरूलाई वर्षको पानीमा डुब्न बाध्य पारिएको भन्दै आपत्ति जनाएका छन्।
यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु। सम्मान्य सभामुख महोदय, इमर्जेन्सी लागू भए जस्तो गरेर शत्रु राष्ट्रको सेनामाथि आक्रमण गर्ने जस्तो तयारी गरेर सरकारले सुकुम्बासी बस्तीमाथि सेना परिचालन गरी डोजर लगायो। उचित व्यवस्थापन बिना आज ती गरिब सुकुम्बासीहरू बर्सातको पानीमा डुब्न बाध्य भएका छन्। तिनका अबोध बालबालिकाहरू जाडोले कठ्याङ्ग्रिएका कारुणिक दृश्यहरूले यो सरकार कसको लागि काम गरिरहेको छ भन्ने कुरा प्रश्न खडा भएको छ। सभामुख महोदय, राज्य संयन्त्र पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण ढङ्गले परिचालन भएको छ। पर्याप्त अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा अभियोजन लगाउनु पर्नेमा राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएर गिरफ्तार गर्ने र अनि अनुसन्धान गर्ने उल्टो विधि अपनाएको छ। श्रमजीवी वर्गका मान्छेहरूप्रति, बेरोजगार युवाहरूप्रति राज्यले लिएको नीति उचित छैन। यसका रिजल्टहरू कतिपय व्यक्तिहरूले आफ्नो जीवन धान्न नसकी आत्मदाह गरिरहेका घटनाहरूले पनि प्रष्ट हुन्छ। सभामुख महोदय, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। गरिब विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच अझै बढाउनु पर्नेमा वर्तमान सरकारका अर्थमन्त्रीज्यूले स्वास्थ्य बिमाको 3500को प्रिमियमले 1 लाखको उपचार गर्न नसकिने भनाइले यो सरकारको गरिब विपन्नप्रतिको नीति प्रष्ट हुन्छ।
राजनैतिक पूर्वाग्रहका आधारमा पहिलो गिरफ्तार गर्ने र पछि अनुसन्धान गर्ने उल्टो विधि अपनाइएको बताएका छन्।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।